हाम्रा अधिवेशनहरू हुँदै गर्दाखेरि नेतृत्वमा बढी केन्द्रित हुने, तर ती बहसहरू अझै गहन कम भए भन्ने खालको जे गुनासो आउँथ्यो ती स्वाभाविक थियो। त्यसैले नेपाली कांग्रेस पार्टीको आज बसेको बैठकमा अहिले प्रस्तावित प्रस्तावमध्ये नेपाली कांग्रेस पार्टीले नीतिको अधिवेशन र नेतृत्व चयनको अधिवेशनलाई फरक गर्ने भन्ने विषय अहिले प्रस्तावित भएको छ र पार्टी पदाधिकारी, पूर्व पदाधिकारी तहमा सर्वसम्मत रूपमा प्रस्तावित भएको यो विषयलाई केन्द्रीय कार्य समितिले पक्कै यसलाई अनुमोदन गर्नेछ। त्यस बमोजिम नेपाली कांग्रेस पार्टीको यो 14औं महाधिवेशनदेखि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनतर्फ अघि बढ्दै गर्दा 14औं महाधिवेशनलाई नेतृत्व चयनको अधिवेशनको रूपमा लिएर जाने
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र त्यस पछाडि महाधिवेशनले अधिकार प्रत्यायोजन गरेर नयाँ आउने केन्द्रीय कार्य समितिले नीति र कार्यक्रमको सन्दर्भमा अर्को अधिवेशन निश्चित समय केन्द्रीय कार्य समितिले महाधिवेशन मार्फत तय गरे बमोजिम त्यसबाट नीति र कार्यक्रमको विषयलाई निर्धारण गरेर जाने हामीले तय गरेका छौँ। नेपाली कांग्रेस पार्टीको यो महाधिवेशनमा जाँदै गर्दा महाधिवेशनले कतिपय विषयहरूमा व्यवस्थापकीय जिम्मेवारीहरू गर्नुपर्ने हुन्छ। त्यसकारण म तपाईँहरूलाई जानकारी गराउँ, पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशनको मूल तयारी समिति गठन भएको छ, जसमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, सङ्घीय संसदका सदस्यहरू, सातवटै प्रदेशका प्रदेश संसदीय दलका नेताहरू 14औं महाधिवेशनको मूल तयारी समितिको सदस्य रहनुभएको छ। महाधिवेशन गर्नलाई अर्थ सङ्कलनको विषय विशेष रूपमा जरुरी पर्छ। यसको लागि पार्टीका केन्द्रीय सदस्य माननीय ज्ञानेन्द्र बहादुर कार्की, सञ्चार मन्त्री, पार्टी सरकारका प्रवक्ता समेत हुनुहुन्छ, उहाँको संयोजकत्वमा समिति निर्माण भएको छ र संयोजकले यसलाई पूर्णता दिने गरी हामीले निर्णय गरेका छौँ। त्यस्तै भोजन तथा आवासको सन्दर्भमा केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डे, विदेशी पाहुना स्वागत तथा व्यवस्थापन समितिमा पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, प्रचार प्रसार समितिमा पार्टीका प्रवक्ता विश्वप्रकाश शर्मा, उद्घाटन समारोह एवं मञ्च व्यवस्थापन समितिको संयोजकमा काठमाडौँ जिल्लाका सभापति, ललितपुर जिल्ला र भक्तपुर जिल्लाका सभापतिज्यूहरू सदस्य रहने गरी काठमाडौँ जिल्लाका सभापति। त्यस्तै स्वास्थ्य समितिको संयोजकमा केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत, सांस्कृतिक समितिको संयोजकमा केन्द्रीय सदस्य सीता गुरुङ र स्वयंसेवक व्यवस्थापन मूल समितिको संयोजकमा नेपाल भूतपूर्व सैनिक सङ्घका अध्यक्ष कर्नेल धनबहादुर मास्की राणा र यी विभिन्न समितिहरूमा चाहिँ संयोजकहरूले आवश्यकता अनुसार सदस्यहरू चयन गर्नुहुनेछ र त्यस बमोजिम यसलाई सभापतिले पूर्णता दिएर यसले कार्य अगाडि बढ्छ। आदरणीय साथीहरू, यहाँहरूलाई थाहा छँदैछ कि 27 गते हिजो हाम्रो कतिपय जिल्लाहरूमा पछिल्लो समय क्रियाशील फाइनल भएका जिल्लाहरू धेरैमा वडा तहको अधिवेशन भएको छ, केही जिल्लाहरूमा स्थगित भएको छ। त्यसबारेमा केन्द्रीय निर्वाचन समितिले तय गर्दैछ। 3 गतेका दिन हामी प्रदेश अधिवेशनहरू हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू जहाँ एउटा निर्वाचन क्षेत्र छ त्यहाँ बाहेक जहाँनिर एकभन्दा बढी छन् ती जिल्लाहरूको हकमा 330 मध्येको ती जिल्लाहरूको हकमा 3 गते प्रदेश अधिवेशन हुँदैछ। 3 गते पछाडि 6 गते सङ्घीय क्षेत्रको अधिवेशन भएर 10 गते सम्पन्न भइसकेका हिमाली जिल्लाभन्दा बाहेक सबै जिल्लाको जिल्ला अधिवेशनहरू मङ्सिरको 10 गते हुँदैछ। हामीसँग त्यसका लागि आयोजना गर्ने आयोजक समितिहरू पनि हामीसँग छन्। प्रदेशमा प्रदेश सभापतिको नेतृत्वमा, सङ्घमा सङ्घको सभापतिको नेतृत्वमा र जिल्लामा जिल्ला सभापतिको नेतृत्वमा। तर 7वटा प्रदेशको संरचना हामी पहिलो पटक बनाउन जाँदैछौँ। त्यसकारण 7वटा प्रदेशको अधिवेशन हामीले मङ्सिरको 16 र 17 गते 2 दिन सम्पन्न गर्नु छ। त्यसकारण प्रदेशको संरचनाको बारेमा प्रदेश अधिवेशन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले निर्धारण गरे बमोजिम 7वटा प्रदेश अधिवेशन सम्पन्न गर्नका लागि चाहिँ पार्टीका 7 जना नेतालाई हामीले संयोजकको रूपमा चाहिँ अहिले बैठकमा आयोजक समिति उहाँको नेतृत्वमा बनाउने गरी प्रस्तावित गरेका छौँ। जस बमोजिम प्रदेश 1 को संयोजकमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र स्थान प्रदेश 1 को अधिवेशन गर्ने स्थानको रूपमा हामीले विराटनगर तय गरेका छौँ। त्यस्तै प्रदेश 2 मा केन्द्रीय सदस्य रमेश रिजाल, स्थान जनकपुर। बागमती प्रदेशमा केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री प्रकाशमान सिंह संयोजक र स्थान हेटौँडा। गण्डकी प्रदेशमा केन्द्रीय सदस्य पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठ र स्थान पोखरा। लुम्बिनीमा पार्टीका केन्द्रीय सदस्य एवं गृहमन्त्री बालकृष्ण खाँड र स्थान बुटवल।
कर्णाली प्रदेशमा पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेश संसदीय दलका नेता अहिले मुख्यमन्त्री समेत हुनुहुन्छ जीवनबहादुर साई र स्थान सुर्खेत। सुदूरपश्चिम प्रदेशमा स्थान धनगढी र केन्द्रीय सदस्य र अहिले कानुन मन्त्री समेत हुनुहुन्छ दिलेन्द्र प्रसाद बडु संयोजकका रूपमा। र प्रदेश अधिवेशनहरू गर्दै गर्दाखेरि 16 र 17 गते मङ्सिरका लागि निर्धारित अधिवेशनहरूमा उहाँहरूको संयोजकत्वमा हुने अधिवेशनमा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू, प्रदेश सभाका संसदीय दलका नेता र प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू, नगरपालिकाका प्रमुख र उपप्रमुख र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष जो नेपाली कांग्रेस पार्टीबाट निर्वाचित हुनुभयो या पछिल्लो समय नेपाली कांग्रेसमा आबद्ध हुनुभयो, यो पनि म स्पष्ट गरिराख्न चाहन्छु, किनभने लोकतान्त्रिक फोरमबाट एकीकरण भइसके भन्दा पूर्व निर्वाचित हुनुभएका कतिपय साथीहरू पनि हामीसँग यसमा हुनुहुन्छ। र प्रदेश अधिवेशन सम्पन्न गर्दै गर्दा 16 र 17 गते हुने अधिवेशनको अध्यक्षता पनि आज पार्टी केन्द्रीय कार्य समितिले जिम्मेवारी तोके बमोजिमका संयोजकहरूले गर्नुहुनेछ। अन्य विषयको सन्दर्भमा कतिपय प्रस्तावहरू केन्द्रीय कार्य समितिले यसबीचमा निर्वाचन समितिले गरेका महाधिवेशनको कार्यतालिका सम्बन्धी हेरफेरलाई अनुमोदन गर्ने प्रस्ताव पनि छ। फोरम लोकतान्त्रिकको साथीहरूको प्रतिनिधित्वलाई प्रतिस्पर्धालाई व्यवस्थित गर्ने सन्दर्भमा केही प्रस्तावहरू पनि छ। पार्टीको समावेशी समूहतर्फ वडादेखि जिल्ला तहसम्म अधिकतम समूहको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि पार्टीको पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको छलफलमा भएको सहमति अनुसार सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालको सिफारिसमा 78 भाद्र 17 र असोज 8 गते समावेशी समूहको प्रतिनिधित्व सम्बन्धित थप गरी लागू गरिएको व्यवस्थालाई पनि आगामी महाधिवेशनबाट अनुमोदन गर्ने गरी बैठकले स्वीकृत गर्ने प्रस्ताव पनि छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अहिले चलिरहेको बैठकमा साथीहरूले आफ्नो विचारहरू प्रकट गरिरहनु भएको छ। म देशभरिका नेपाली कांग्रेस पार्टीका समर्थक, शुभेच्छुक, अधिवेशनका प्रत्याशी, नेपाली कांग्रेस प्रति शुभेच्छा राख्नुहुने, माया गर्नुहुने सबैलाई नेपाली कांग्रेस पार्टीको महाधिवेशनको अन्य सबै आन्तरिक व्यवस्थापकीय कुराहरूलाई अगाडि बढाएर अब अधिवेशन निर्धारित मितिमा जुन जुन तहको अधिवेशन जुन जुन मितिका लागि निर्धारित छ त्यसलाई एक दिन पनि अघि पछि नगरिकन अब महाधिवेशनलाई व्यवस्थित तरिकाले सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ। यो जानकारी गराउन चाहन्छु र सँगैमा यो पनि स्मरण गराउन चाहन्छु, म कुनै आलोचनात्मक टिप्पणी गर्न चाहन्न, तर नेपाली कांग्रेस पार्टीको महाधिवेशन समयमा 5.5 वर्षको अवधिमा हुन नसकेको सन्दर्भमा हामी आत्मालोचित निश्चय नै छौँ। तर यसबारेमा टिप्पणी गरिरहँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षले संविधानले तोकेको समयभित्र अधिवेशन गर्न नसकेको भनेर नेपाली कांग्रेसको बारेमा आलोचना गर्नुभएको छ। म केही जवाब भन्दिनँ, यति मात्रै भन्न चाहन्छु, नयाँ संविधान निर्माण भएपछि नेपाली कांग्रेस पार्टी दोस्रोचोटि महाधिवेशन गर्दैछ। नेपाली कांग्रेस पार्टीभन्दा बाहेक अन्य कुनै दल छैनन् जसले संविधान बनेपछि दोस्रो पटक अधिवेशन गर्दै गरेको। नयाँ संविधान बनिसकेपछि पहिलो पटक अधिवेशन गर्दै गर्नुभएका कमरेडहरूलाई पनि हाम्रो यसमा शुभकामना छ। नेपाली कांग्रेस पार्टी केही ढिलाइ भयो होला, तर 5.5 वर्षको अवधिको समयविधिभित्र टेकेर आफ्नो अधिवेशनलाई प्रारम्भ गरेको छ। हामी हाम्रो अधिवेशन राम्रो गर्ने कुरामा, व्यवस्थित गर्ने कुरामा एउटा अगुवा दलले जिम्मेवार ढङ्गले आफूलाई व्यवस्थित गर्ने कुरामा समर्पित छौँ, केन्द्रित छौँ। कसैप्रति आरोपित गर्नुपर्ने, लक्षित हुनुपर्ने, जवाब दिइरहनु पर्ने आवश्यकता पनि छैन। पहिलोपटक जसले संविधान निर्माण भइसकेपछि पहिलोपटक गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना छ। हामी चाहिँ दोस्रो अधिवेशन, दोस्रो पटक संविधान बनेपछि दोस्रो पटक महाधिवेशन गर्दैछौँ र यो महाधिवेशनमा सबैको शुभेच्छा साथ चाहन्छौँ र आदरणीय सञ्चारकर्मी साथीहरूलाई देशभरि भइरहेका विवरणहरू समाचार सम्प्रेषण गर्नमा राख्नुभएको तदारुकताका लागि पनि म पार्टीको तर्फबाट विशेष सम्मान तपाईँहरूलाई गर्न चाहन्छु।